हामी धेरै हेऱ्यौँ भने मानिसहरू जब गाउँबाट सहरमा आउँछ, विशेष गरी जवानहरू जो चाहिँ गाउँबाट पढ्नको लागि सहरमा आउँछ, अनि सहरमा आइसकेपछि उनीहरू जब सहरको माहौललाई देख्दछ, त्यहाँको लवाइ खवाइलाई देख्छ, त्यहाँको अरू जवानहरूलाई देख्छ, अनि त्यहाँको मानिसहरूको उनीहरूको जीवनशैली अनि उनीहरूसँगै हिँड्ने क्रममा उनीहरूको जीवन चाहिँ के हुन्छ भन्दाखेरि परिवर्तन हुन्छ, उनीहरूको ढाँचाहरू परिवर्तन हुन्छ, उनीहरूले लगाउने कुराहरू परिवर्तन हुन्छ, उनीहरू बोल्ने कुराहरू चाहिँ अब बिस्तारै के हुन्छ भन्दाखेरि सहरीय परम्परा अनुसार उनीहरू बोल्न थाल्छ। गाउँको फेसन होइन, सहरको फेसन अनुसार उनीहरू चाहिँ के गर्न थाल्छ, कपडाहरू लगाउन थाल्छ। जब सहरमा आउँछ उनीहरूले बिल्कुल गाउँको परिवेशलाई भुल्दछ र सहरको परिवेश अनुसार जिउँदछ। अनि के हुन्छ थाहा छ, धेरै वर्षपछि जब गाउँ गयो भने उनीहरूको नाम पनि परिवर्तन भएर जान्छ। घरमा जाँदा हरि नाम थियो, अब हेरिस, अब के के भएर जान्छ होइन। अनि त्यसपछि कपाल आउँदा के थियो, सबै सर्लक्क परेको, तोरीको तेल लाउने, एकदम च्याप्ट कपाल, कालो कपाल। अब घरमा जाने बेलामा के हुन्छ, बाघको जस्तो, कतातिर चाहिँ अब सुगाको जस्तो भएको हामी देख्दछौँ। अनि यसले के कुरा गर्दैछ भन्दाखेरि जब हामी कुनै ठाउँमा जान्छौँ र त्यो ठाउँको माहौलमा हामी त्यो परिवेशमा बस्दै गर्दाखेरि हामी को हौँ र म कहाँबाट आएको, आफ्नो पहिचानलाई हामीले कहिले पनि भुल्न हुँदैन। अनि यस्तै गरी प्रियहरू, हामी संसारमा छौँ, हामी संसारका मानिसहरूको बिचमा बस्दछौँ, हाम्रो वरिपरि त्यस्तै मानिसहरू छ। अनि यो परिवेशमा हामी बस्दै गर्दाखेरि यदि हामीले हाम्रो पहिचानलाई बिर्स्यौँ भने, हामी स्वर्गका नागरिक हौँ भन्ने कुरालाई बिर्स्यौँ भने, म स्वर्गमा जाँदैछु भन्ने कुरालाई बिर्स्यौँ भने, परमेश्वरले आफ्नो पुत्र येशूको रगतले किनेर मलाई चाहिँ छुटाउनु भएको हो भन्ने कुरालाई हामी बिर्स्यौँ भने बिस्तारै हाम्रो जीवन, हाम्रो रहन सहन फेरि संसारिक ढाँचाहरूमा बदलिएको हामी देख्छौँ। हामी संसारिक जस्तो कुरा गर्छौँ, संसारिकले जस्तो सोच्न थाल्छौँ, संसारिकले जस्तो गर्न थाल्छौँ। किन हामीले आफ्नो पहिचान बिर्स्यौँ भने फेरि के गर्छ भन्दाखेरि हामीलाई संसारले खिच्दछ। र याद गर्नुहोस्, यो संसारमा तपाईँ र मलाई खिच्ने धेरै कुराहरू छ। यो संसारमा तपाईँ र मेरो पापलाई एकदम आकर्षण गर्ने, एकदम चुम्बकले झैँ खिच्ने कुराहरू धेरै छ। यस कारणले तपाईँ र मैले हाम्रो पहिचानलाई याद गर्नुपर्दछ। र आजको वचनले ठिक त्यही कुरा हामीलाई बताउँदछ। र आजको वचनमा हामी हेर्नेछौँ कि तपाईँ र मेरो पहिचानलाई हामी स्मरण गर्दै हामी यो संसारमा कसरी जिउने। आउनुहोस्, हामी फिलिप्पीको पुस्तक हामी 4 अध्यायमा आएका छौँ। 4 अध्यायको हामी 4 देखि 7 पदसम्म हेर्नेछौँ। र तपाईँ सबैलाई थाहा छ, हामीले धेरै महिना अगाडिदेखि भनिआएका छौँ, यो पत्र पावलले फिलिप्पीमा रहेका विश्वासीहरूलाई लेख्नु भएको हो। र हामी यो खण्डमा पावलले ती विश्वासीहरूलाई के कुरा भनिराख्नु भएको छ हामी हेर्नेछौँ। फिलिप्पीको पत्र 4 अध्यायको 4 पददेखि लिएर 7 पदसम्म म पाठ गर्नेछु। तपाईँहरू ध्यान दिएर आफ्नो बाइबलमा हेर्नुहोला। यसरी लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले, ख्याल गर्नुहोस् है, परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछन्। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, यो समय हामी तपाईँको वचनलाई हेर्न जाँदैछौँ। प्रभु, तपाईँ परमेश्वरले आफ्नो आत्माद्वारा यहाँ हुने हरेकलाई तपाईँले सहायता गर्नुहोस्। हे प्रभु, साँच्ची नै हामी यो खण्ड अनुसार कसरी तपाईँ प्रभुमा हामीले पाएको हाम्रो पहिचानलाई स्मरण गर्दै यो संसारमा जिउने तपाईँले हामीलाई सिकाउनुहोस्। हामी धेरै पटक भुल्दछौँ र पनि प्रभु तपाईँले आफ्नो वचनद्वारा हामीलाई फेरि स्मरण गराउनुहोस्, ताकि हाम्रो पहिचान अनुसारको जीवन हामी जिउन सकौँ। आजको यो खण्डबाट म प्रचार गर्ने सुन्ने यहाँ सबैलाई प्रभु तपाईँले आशिष दिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। यहाँ तपाईँले फिलिप्पी 4 अध्यायको 4 देखि 7 पदमा तपाईँले हेर्नुभयो भने यहाँनिर विशेष गरी हामीले के गर्ने कुरा छ।
तर हामीले यो कुरा बुझ्नुभन्दा अगाडि, हामीले के कुरा गर्नुपर्छ भन्ने कुरा जान्नुभन्दा अगाडि हामी को हौँ भन्ने कुरालाई जान्नुपर्छ। यस कारणले हामीले यहाँनिर विशेष गरी 3 अध्यायको 20 पददेखि हामीले यो खण्डलाई बगायो भने स्पष्टसँग बुझ्न सक्छौँ। यहाँनिर यसरी भनेको छ, तर हाम्रो नागरिकता स्वर्गमा छ। भन्नु खोजेको हामी स्वर्गीय नागरिकहरू हौँ। त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। अब तपाईँले यो दुईवटा पदमा हेर्नुभयो भने यहाँनिर चाहिँ विशेष गरी तपाईँ को हुनुहुन्छ, तपाईँको पहिचान, तपाईँले के कुरालाई हेरिराख्नु भएको छ, तपाईँको उद्देश्य यहाँनिर चाहिँ यो खण्डमा बताएको कुरा हामी पाउँदछौँ। यहाँनिर 20 पदले स्पष्ट भन्दछ कि तपाईँ र म परमेश्वरले आफ्नो पुत्र येशूद्वारा छुट्याएर आफ्नो घरानामा ल्याएका मानिसहरू हुन्। बुझ्दै हुनुहुन्छ? तपाईँ र म परमेश्वरको छोराछोरी भएका, परमेश्वरले आफ्नो परिवारमा ल्याउनु भएका हामी मानिसहरू हौँ, जसलाई हामी के भन्छौँ? स्वर्गीय नागरिकहरू भन्छौँ। हामी स्वर्गका नागरिक हौँ। यति मात्र होइन, यो पदले के भन्छ भन्दाखेरि हामी त्यो स्वर्गका राजा आउनुहुने समयलाई हामी पर्खिँदैछौँ, जुन समयमा हामी के हुनेछौँ, हाम्रो यो हीन शरीर नाश भएर जानेछ र हामी महिमित शरीर पाएर उहाँसँगै सदा सर्वदा रहनेछौँ। एउटा कुरा, यो कुरालाई याद गर्नुहोस्, तपाईँ स्वर्गका नागरिक हुनुहुन्छ जसले उहाँको आगमनलाई पर्खिरहेका छन्। अब बल्ल 4 अध्यायको 1 पदमा हेर्नुहोस्, त्यसरी भन्छ, यस कारण मेरा भाइहरू, तिमीहरू स्वर्गका नागरिकहरू भएको कारणले, तिमीहरू चाहिँ स्वर्गका राजाको प्रतीक्षा गरिरहेको कारणले जुन दिन उहाँ आउनुहुन्छ तिमीहरू चाहिँ उहाँसँग महिमित शरीरमा उठेर उहाँको राज्यमा सदा सर्वदाको निम्ति रहनेछौ। यस कारण भाइहरू, यस कारण बहिनीहरू, यस कारण प्रिय विश्वासीहरू, अब 4 देखि 9 पदसम्म पावलले त्यसो भए हामी के के गर्ने भनेर यहाँनिर मजाले 4 अध्यायको 1 पददेखि 9 पदसम्म उहाँले बताउनुहुन्छ। तर हामीले गएको हप्ता 1 देखि 3 पदसम्म हेरिसकेका छौँ। त्यहाँनिर दुईवटा आज्ञालाई हामी हेरिसकेका छौँ, स्थिर रहने अनि त्यसपछि त्यहाँनिर एकतामा रहने भन्ने कुरालाई हेरिसकेका छौँ। अब हामी यहाँनिर चाहिँ फेरि 4 देखि 7 पदसम्म हामी फेरि त्यहाँनिर तीनवटा कुरालाई हामी हेर्नेछौँ। यसकारण याद गर्नुहोस्, आजको वचनले तपाईँ र मलाई हामी स्वर्गीय नागरिक भएको कारणले हामी स्वर्गीय नागरिक जस्तै जिउनुपर्छ भन्ने कुरालाई आजको वचनले बताउन खोजिरहेको छ। तपाईँलाई स्पष्ट भयो होला, तपाईँ स्वर्गीय नागरिक हुनुहुन्छ। तपाईँलाई ख्रीष्टको रगतले किनेर, मोल किनेर तपाईँलाई अलग गरिएको छ। अनि तपाईँ स्वर्गीय नागरिक भएको कारणले तपाईँ र म स्वर्गीय नागरिक अनुसार जिउनुपर्छ। र मैले भनिसकेँ, यहाँनिर चाहिँ हामी विशेष गरी 4 देखि 7 सम्म हामी स्वर्गीय नागरिक भएर कसरी जिउने तीनवटा कुराहरूलाई हामी हेर्नेछौँ। तपाईँ र म स्वर्गीय नागरिक जस्तै भएर कसरी जिउने तीनवटा कुराहरू। पहिलो छ प्रभुमा आनन्द गर्दै, अनि त्यो हामी 4 पदमा पाउँछौँ। दोस्रो छ 5 पदमा सहनशील हुँदै, किनभने 5 पदमा हामीलाई सहनशीलताको कुरा गरेको हामी देख्छौँ। र 6 र 7 पदमा हामी तेस्रो कुरा देख्छौँ, प्रार्थनाको जीवन जिउँदै। तपाईँ र म कसरी यो संसारमा हाम्रो पहिचान अनुसार जिउने? पहिलो कुरा 4 पदमा प्रभुमा आनन्द गर्नु, दोस्रो कुरा सहनशील हुँदै 5 पदमा, तेस्रो कुरा प्रार्थनाको जीवन जिउँदै 6 र 7 पदमा। यो तीनवटा कुरालाई याद गर्नुहोस्। जब यदि तपाईँ र मैले यो तीनवटा आज्ञालाई बुझ्दैनौँ भने हामी आफ्नो पहिचान त जान्दछौँ फेरि कहिलेकाहीँ, तर त्यो पहिचान अनुसारको जीवन जिउन हामी असफल हुन्छौँ। यसकारण हाम्रो पहिचान अनुसारको जीवन स्वर्गीय नागरिक जस्तो यो खसेको संसारमा बसेर स्वर्गका नागरिक जस्तो भएर जिउनको लागि हामीलाई यो तीनवटा कुरा चाहिन्छ। प्रभुमा आनन्द गर्दै, सहनशील हुँदै, प्रार्थनाको जीवन जिउँदै हामी हाम्रो पहिचान अनुसारको जीवन जिउन सक्छौँ। आउनुहोस् हामी पहिलो कुरालाई हेर्नेछौँ। तपाईँ र म कसरी स्वर्गीय नागरिक जस्तै यो संसारमा जिउन सक्छौँ। पहिलो, प्रभुमा आनन्द गर्दै। 4 पदमा तपाईँले देख्नुहुन्छ, यहाँ हेर्नुभयो भने यहाँनिर दुईचोटि एउटै आज्ञा दुईचोटि दोहोऱ्याएको हामी देख्दछौँ। पावलले यसरी भन्छ, प्रभुमा सधैँ आनन्द गर।
म फेरि पनि भन्दछु, आनन्द गर। धेरैजनाले यो आनन्द गर भन्ने शब्दलाई याद गर्छ, तर सुरुमा त्यो पदको सुरुमा भएको शब्दलाई याद गर्दैन। यहाँ हेर्नुहोस् है, प्रभुमा सधैँ आनन्द गर। यहाँनिर पावलले स्पष्ट बताएको छ, आनन्द गर्ने कुरालाई चाहिँ अझै बढी महत्त्व राखेको छैन, तर के कुरामा आनन्द गर्ने त्यो कुरालाई अझै अगाडि राखेको छ। यसको मतलब यो हो कि तपाईँ र म खुसी हुनु मात्रै ठुलो कुरो होइन, र तपाईँ र म के कुरामा खुसी हुँदैछौँ, के कुरामा आनन्द मनाउँदैछौँ, यो चाहिँ बढी महत्त्वपूर्ण हो, बढी महत्त्वपूर्ण कुरा हो। किन यो खण्डमा लेखेको कुराबाट हामी देख्छौँ कि हाम्रो आनन्द प्रभुमा हो। अनि यो प्रभुमा भन्ने शब्दले के देखाउँछ भन्दाखेरि तपाईँ र म के कुरामा आनन्द मनाउने त्यो थोकलाई देखाउँछ। अनि तपाईँ र म के कुरामा आनन्द मनाउने? पैसामा, धन सम्पत्तिमा, तपाईँ र मैले पाएको जागिरमा, तपाईँ र मेरो परिवारमा, तपाईँले मैले पाएको इज्जत, मान, सम्मान, प्रतिष्ठामा आनन्द मनाउने, संसारिक कुराहरूमा, हाम्रो पापका कुराहरूमा, अभिलाषाका कुराहरूमा, संसारले दिने क्षणिक आनन्दमा आनन्द मनाऊ भनेको चाहिँ यो पदले होइन, बिल्कुलै होइन। यो पदले स्पष्ट भनेको छ, प्रभुमा आनन्द मनाउने भन्न खोजेको संसारको सबै थोकहरू जसले कि क्षणिक आनन्द दिन्छ, यी सबै कुराहरूमा होइन, तर केवल प्रभुमा आनन्द मनाउने भन्ने कुरा चाहिँ यो खण्डले बताउँदैछ। अब प्रश्न आउँछ, किन प्रभुमा नै आनन्द मनाउने? धेरै पटक प्रभुमा आनन्द मनाउने भन्छौँ, तर हामीले सोच्दैनौँ कि किन प्रभुमा नै आनन्द मनाउने। फेरि तपाईँले याद गर्नुहोस्, 20 र 21 पदमा त्यहाँनिर बताइएको छ, तपाईँ र म स्वर्गीय नागरिक हो। कसरी तपाईँ र म स्वर्गीय नागरिक भयौँ? तपाईँ र मेरो बलले, तपाईँ र मेरो चाहिँ ग्रहणको प्रार्थनाले, तपाईँ र मेरो पश्चातापको प्रार्थनाले हामी स्वर्गीय नागरिक भयौँ? होइन। कसले तपाईँ र मलाई स्वर्गीय नागरिक हुनको योग्य बनाउनु भयो? येशू ख्रीष्टले। अनि यहाँनिर चाहिँ प्रभुमा आनन्द हामी यो कारणले मनाउँछौँ कि प्रभुले अथवा ख्रीष्टले उहाँको कामद्वारा तपाईँ र मलाई मुक्ति दिनुभएको छ, तपाईँ र मलाई जीवन दिनुभएको छ, तपाईँ र मलाई स्वर्गीय नागरिक बनाउनु भएको छ। यस कारण हामी प्रभुमा के गर्छौँ? आनन्द मनाउँछौँ। तपाईँले माथि हेर्नुभयो भने 20 र 21 पदमा यही कुरा बताएको छ। केवल तपाईँ र मलाई मुक्ति मात्र दिनुभएको छैन प्रभुले, केवल तपाईँ र मलाई उद्धार मात्र दिनुभएको छैन, केवल तपाईँ र मेरो पापलाई मात्र उहाँले क्षमा गर्नुभएको छैन, तर उहाँले एक दिन तपाईँ र मलाई उहाँको जस्तो आफ्नो शरीर, उहाँको जस्तो आफ्नो महिमा, उहाँको जस्तो त्यो अनन्तको जीवन अनि त्यो अनन्तको राज्यमा सहभागी हुने त्यो अधिकार उहाँले दिनुभएको छ। के त्यो प्रभुमा आज तपाईँ रमाउनु भएको छैन या रमाउनु भएको छ? के आज हाम्रो आनन्द त्यसमा हुनु पर्दैन, त्यो प्रभुमा हुनु पर्दैन जसले तपाईँ र मलाई जीवन दिएको छ? प्रियहरू, यो कुरा याद गर्नुहोस्, हाम्रो आनन्द प्रभुमा हुनुपर्छ। त्यसपछिको शब्द हेर्नुहोस्, सधैँ प्रभुमा आनन्द गर मात्र होइन, प्रभुमा सधैँ आनन्द गर। यो शब्दले एकदमै महत्त्वपूर्ण कुरा यहाँ बताउँछ। तपाईँ र म जब खुसीको पल आउँछौँ हामी रमाउँछौँ, जब तपाईँ र म जब केही उपलब्धि हुन्छ हामी रमाउँछौँ, जब तपाईँ र मैले पैसा कमाउँछौँ हामी रमाउँछौँ। तर यो खण्डले के भनेको छ? सधैँ भनेको छ। यसको अर्थ यो हो कि हर परिस्थितिमा, हर समयमा, चाहे दुःखको परिस्थिति होस्, चाहे सुखको परिस्थिति होस्, चाहे प्रशस्तताको परिस्थिति होस्, चाहे अभावको अवस्था होस्, चाहे खेदोको अवस्था होस्, चाहे सम्मानको अवस्था होस्, जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै परिस्थितिमा पनि, जुनसुकै खालको समय हामीमा आए पनि हामीले के गर्ने हो? आनन्द मनाउने। किनभने हाम्रो आनन्द फेरि मैले भने परिस्थितिमा भर पर्दैन। याद गर्नुहोस् है, हाम्रो आनन्द परिस्थितिमा हामीले राखेका हुँदैनौँ। हाम्रो आनन्द कसमा राख्ने हो? प्रभुमा राख्ने। यदि तपाईँले आफ्नो आनन्द परिस्थितिमा, राम्रो परिस्थितिमा तपाईँले राख्नुभएको छ भने ग्यारेन्टी तपाईँको त्यो राम्रो परिस्थिति सधैँभरि रहिरहन्न। तपाईँको जीवन यो संसारमा रहँदा हाम्रो जीवन कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, कहिले प्रशस्त हुन्छ, कहिले अभाव हुन्छ, कहिले हामी पाउँछौँ, कहिले खान पाउँदैनौँ, कहिले लाउन पाउँछौँ, कहिले लाउन पाउँदैन। हाम्रो जीवन यसरी नै चलिरहन्छ। यदि तपाईँले आफ्नो आनन्द केवल परिस्थितिमा राख्नुभएको छ भने तपाईँको आनन्द चुइकमको त्यो फोका हुन्छ नि त्यो जस्तै हुन्छ, पानीको त्यो फोका हुन्छ नि तपाईँले देख्नुहुन्छ त्यस्तै हुन्छ, एकछिन फिलिक्क हुन्छ, त्यसपछि झिलिक्कै हुन्छ, त्यो फुटिहाल्छ। चुइकम के हुन्छ, एकचोटि फुल खुलाउँदा चाहिँ के हुन्छ, ठुलो देखिन्छ, राम्रो देखिन्छ, फट्याक्कै फुटिहाल्छ, कता गयो गयो। तपाईँ र मेरो आनन्द त्यस्तै हुन्छ। जब हामी परिस्थितिमा लाग्छौँ, असल परिस्थिति आउँछ हाम्रो आनन्द फुल्छ, जब खराब परिस्थिति आउँछ हाम्रो आनन्द के हुन्छ, हराउँछ। जब प्रशस्ताको परिस्थिति आउँछ के हुन्छ, एकछिन फुलिन्छ, गमक्क हुन्छ, कति आनन्द। जब अभाव हुन्छ त्यो हाम्रो आनन्दको त्यो चुइकमको बेलुन भनौँ, चुइकमको त्यो डल्लो के हुन्छ, फुट्छ। यस कारणले प्रियहरू, यो खण्डले भन्दैछ कि प्रभुमा, संसारको कुनै पनि कुरामा होइन, संसारको कुनै पनि थोक र परिस्थितिमा होइन, केवल येशूमा, येशूमा पाएको उद्धार, येशूमा पाएको मुक्ति, येशूमा पाएको अनन्त जीवनमा तपाईँ र मैले आनन्द मनाउनु पर्छ। अनि यति मात्र होइन, अझै यहाँ हेर्नुभयो भने यहाँनिर पावलले के भन्छ, फेरि पछाडि दोहोऱ्याउँछ, आनन्द गर, पछि फेरि के भन्छ, म फेरि पनि भन्दछु आनन्द गर। पावलले किन यो दुईचोटि प्रयोग गर्यो? अचम्मको कुरा हो नि। पावलले पछाडिको नलेखे पनि हुन्छ, तर पावलले यो दोहोऱ्याएको छ। अथवा चाहिँ यो भन्नुको अर्थ के हो भन्दाखेरि यो आनन्द गर्ने कुरा चाहिँ के छ भन्दाखेरि विश्वासी जीवनको चरित्रमा एकदमै महत्त्वपूर्ण छ। जब तपाईँ मण्डलीमा आउनुहुन्छ, आराधना गर्न तपाईँ मण्डलीमा आउनुभयो, सबै विश्वासीहरू चाहिँ अनुहार हेरे, सबै के छ, त्यो जोस पनि छैन, त्यो उत्साह पनि छैन, त्यो आनन्द पनि छैन। यता हेरेर नुन खाएर घोक्रेको कुखुरा हुन्छ नि, यसो गरेर बसेछ, उता हेरेर यसो, तपाईँ के हुन्छ, के सोच्नुहुन्छ? याद गर्नुहोस्, पावलले यो दोहोऱ्याएको छ। जब तपाईँको त्यो आनन्दलाई मानिसले देख्छ नि, तपाईँलाई मानिसले यसरी सोच्छ, पक्कै पनि यो मानिसले केही अनन्तताको कुरा बुझेको छ। जब मानिसले तपाईँको त्यो आनन्दलाई देख्छ नि, त मानिसले हेरेर, तपाईँलाई हेरेर मानिस देख्दैमा उत्साहित हुनुपर्छ, यो मानिस कति आनन्दित भइरहेछ, उसको घरमा के छ, समस्या छ, उसको घरमा चाहिँ अभाव छ, उसको घरमा चाहिँ के छ, खान पाएको छैन, उसले महँगो महँगो कपडा लाएर आउँदैन, बिचरा के गर्छ, पुरानो कपडा, फाटिन लागेको कपडा, तालो लागेको कपडा लाएर आउँछ, सामान्य छ। तर प्रश्न आउन सक्छ, कसरी ऊ आनन्दित हुन सकेको छ, कसरी ऊ हाँस्न सकेको छ? यो तपाईँ र मेरो जीवनको एउटा चरित्र हुन्छ। अनि पावलले यहाँनिर चाहिँ दोहोऱ्याएको कारण चाहिँ, यो कुरालाई पटक पटक भनेको कारण चाहिँ यही हो प्रियहरू, तपाईँ र म आनन्दित हुन आवश्यक छ। तर धेरै पटक तपाईँ र मैले आनन्द केमा खोज्छौँ? संसारका कुराहरूमा खोज्छौँ। तपाईँ र मेरो पापलाई सन्तुष्ट गर्ने कुराहरूमा खोज्छौँ। धेरै पटक हामीले के गर्छौँ, प्रभुमा आनन्द खोज्दैनौँ, तर हामीले अरू थोकहरूमा आनन्द खोज्छौँ। यस कारणले त शैतानले तपाईँ र मलाई छिट्टै के गर्छ, अल्झाइदिन्छ। किन? किनभने हामी आनन्द कहाँ खोज्दैछौँ? प्रभुमा नभएर अरू कुरामा खोज्दैछौँ। अनि अब शैतानले के गर्छ, सजिलो भयो, प्रभुमा यदि आनन्द खोज्यो भने प्रभुमा भएको आनन्द त शैतानले छिन्न सक्दैन। तर तपाईँले के गर्नुहुन्छ, हामीले के गर्छौँ, प्रभुमा आनन्द खोज्दैनौँ, अरू कुरामा खोज्छौँ। शैतानले के गर्छ, एकछिन हामीले बहुत खुसी पारेर मुलुक्क एकदम उम्लाइदिन्छ कि, एकदम फुलुक्क पार्छ, ओहो यसमा त कति आनन्द छ। त्यसपछि शैतानले के गर्छ, तुरुन्तै त्यो हटाइदिन्छ। तपाईँ के हुन्छ, तपाईँको आनन्द सबै के हुन्छ, छिनिन्छ। प्रभुसँगको आनन्ददेखि तपाईँ के हुनुहुन्छ, टाढा हुनुहुन्छ। यसकारण म प्रियहरू तपाईँहरूलाई याद दिलाउँछु, तपाईँले सोलोमन राजालाई याद गर्नुहोस्। अनि धेरैलाई थाहा छ सोलोमन राजाको घटना। सोलोमन राजा सम्पत्तिमा सबैभन्दा धनी मानिस थिए। सोलोमन राजा बुद्धिमा सबैभन्दा ज्ञानी मानिस थिए। सोलोमन राजासँग उसले चाहिँ हजारौँ उसहरू लेखेको छ, उसले अर्तीका वचनहरू लेखेको छ। सोलोमन राजा अनि शारीरिक सम्बन्धको विवाहहरू अथवा चाहिँ आफ्नो परिवारको सम्बन्धमा अनि पत्नीहरूको सम्बन्धमा पनि सोलोमन राजालाई कसैले जित्न सक्दैन। उसको 700 जना पत्नी र 300 जना उपपत्नीहरू थिए। अनि त्यो मानिसले के भन्छ आफ्नो बुढेसकालमा, त्यो मानिसले के भन्छ, यी सबै कुरा के छन्, व्यर्थ छन्। उपदेशकको पत्र पढ्नुहोस्, उपदेशकको पुस्तकभरि राजा सोलोमनले यही कुरा भनेको छ, यी सबै कुरा के छन्, व्यर्थ छन्। अन्तिममा सोलोमनले एउटा कुरा बताएको छ, यी सबै कुराको निष्कर्ष यही हो कि साँचो आनन्द त प्रभुको डर भयमा र उहाँको आज्ञा पालनमा रहेछ। आमेन। राजा सोलोमनले यो कुरा बुझे, सबै कुरा टेस्ट गरे, उसले सबै कुरालाई जाँची हेरे, अनि अन्तिममा उसले एउटै कुराको निष्कर्ष निकाल्यो, साँचो आनन्द प्रभुमा रहेछ, उहाँको वचन पालन गर्नुमा रहेछ, उहाँको भय मान्नुमा रहेछ। अनि सोलोमनले यो कुरा बुझेको थियो। अनि यो कुरा चाहिँ अनि भजन सङ्ग्रह 1 हेऱ्यौँ भने पनि भजन सङ्ग्रह 1 ले हामीलाई स्पष्ट बताउँछ, धन्य त्यो मानिस। त्यो खण्डमा धन्य तपाईँले देख्नुहुन्छ, वास्तवमा त्यो धन्य होइन कि त्यो शब्दले चाहिँ हामीलाई चाहिँ आनन्दित भन्छ। आनन्दित मानिस के हो त्यो खण्डमा? खुसी मानिस के हो? जो पापीहरूको सल्लाहमा के गर्दैन, हिँड्दैन, दुष्टहरूको मार्गमा के गर्दैन, खडा हुँदैन। अनि त्यसपछि गिल्ला गर्नेहरूको सङ्गतमा ऊ हिँड्दैन। तर उसले के गर्छ, दुई पदले भन्छ, र उसले दिन रात परमप्रभुको व्यवस्थामा नि के गर्छ, मनन गर्छ। याद गर्नुहोस् त्यो पदलाई, धन्य त्यो मानिस जसले आफ्नो आँखा ख्रीष्टमा लगाएको छ, जसले आफ्नो हृदयलाई परमेश्वरको वचनले भरेको छ, जसले आफ्नो सारा समय प्रभुको वचनमा मनन गर्न लगाएको छ। त्यो मानिस नै के हो? खुसी मानिस हो। त्यो मानिस नै आनन्दित मानिस हो। प्रियहरू, आज तपाईँले कष्ट भोग्दै हुनुहुन्छ होला, अथवा कष्ट भोग्दै गर्दाखेरि तपाईँले आनन्द गुमाउँदै हुनुहुन्छ होला, अथवा चाहिँ तपाईँ आनन्द गर्न सक्नु भएको छैन होला। सायद यस्तो हुनसक्छ तपाईँको जीवनमा कि तपाईँसँग के छ, अरूसँग के, तपाईँसँग के छैन, अरूसँग के छ भन्ने कुरालाई तपाईँले हेरिरहनु भएको छ। धेरै पटक हामी जब हामीसँग केही हुँदैन हामी आनन्द गुमाउँछौँ। किन भन्दाखेरि हामीसँग के छैन अरूसँग के छ भन्ने कुरालाई के गर्छ हामी हेर्दछौँ। तर म तपाईँहरूलाई बताउँछु, तपाईँले उल्टो हेर्नुहोस्, उनीहरूसँग के छैन, हामीसँग के छ। हामीसँग अनन्त जीवन छ, हामीसँग प्रभु हुनुहुन्छ, हामीसँग महिमित त्यो राज्य छ, उनीहरूसँग छैन। उनीहरू अन्धकारमा जाँदैछ, उनीहरू पापमा धकेलिँदैछ। आनन्द त उनीहरूले होइन, तपाईँ र मैले मनाउनुपर्छ। हामी होइन र? धेरै पटक हामी के गर्छौँ, उल्टो हेरिदिन्छौँ कि मसँग के छैन, उनीहरूसँग हो, उसँग पैसा छ, उसँग राम्रो लुगा लगाउने छ, उसँग चाहिँ ए यस्तो ठुलो घर छ, मसँग छैन। उल्टो हेर्नुहोस् के तपाईँसँग के छ, उसँग के छैन। तपाईँसँग अनन्त जीवन छ जो कहिले नाश हुँदैन। यदि तपाईँले ख्रीष्टमा र ख्रीष्टमा पाउनु भएको मुक्तिमा तपाईँले के गर्नुभयो भने, तपाईँको आनन्द राख्नुभयो भने तपाईँको त्यो आनन्द कहिले गुम्दैन। घरबार जान्छ, नष्ट भएर जान्छ। पैसा त संसारिकले पनि भन्छ हातको मैलो हो होइन, कहिले आउँछ कहिले जान्छ, सबै कुरा जान्छ। र तपाईँको ख्रीष्टमा पाउनुभएको मुक्तिको निश्चयता कहिले पनि के गर्दैन, गुम्दैन। यसकारण जब तपाईँ कष्ट भएर जानुहुन्छ, जब तपाईँ कष्टमा आनन्द तपाईँले गुमाउनुहुन्छ, याद गर्नुहोस्, फेरि याद गर्नुहोस्, याद गर्नुहोस्, तपाईँको मुक्तिको निश्चयतालाई याद गर्नुहोस्। तपाईँ कहिले पनि तपाईँ ख्रीष्टमा पाउनुभएको कुरालाई, त्यो मुक्ति र आनन्दलाई तपाईँले गुमाउनुहुन्न। कहिलेकाहीँ यो कुरा बिर्स्यो भने पनि हामी के हुन सक्दैनौँ, आनन्दित हुन सक्दैनौँ। प्रियहरू, म उत्साह दिन्छु, तपाईँहरूलाई उत्साह दिन्छु, तपाईँले ख्रीष्टमा के पाउनु भएको छ त्यो कुरामा आनन्दित। यसकारण हामीले पहिलो कुरा हेरेका छौँ, तपाईँ र म स्वर्गीय नागरिक अनुसार नागरिक भएको कारणले त्यही अनुसार जिउनको लागि हामी के गर्नुपर्छ, पहिला हामी प्रभुमा आनन्द मनाउनुपर्छ। भन्न खोजेको प्रभुमा आनन्द हामीले खोज्नुपर्छ। हामी दोस्रो कुरा हेर्नेछौँ। तपाईँले 5 पदमा हेर्नुभयो भने पाउनुहुन्छ, तपाईँ र म प्रभुको अथवा चाहिँ हाम्रो स्वर्गीय नागरिकता अनुसार यो संसारमा हामी जिउनको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँ र म सहनशील हुँदै जिउनुपर्छ। यहाँनिर चाहिँ 5 पदमा यही कुरा बताउँछ। 5 पद विशेष गरी हेर्नुहोस् त, तिमीहरूको सहनशीलता सबै मानिसलाई थाहा होस्। अब तिमीहरू कसलाई भन्दैछ? फिलिपीका विश्वासीहरू। अब सबै मानिसहरू कसलाई भन्दैछ? चाहे फिलिपीका विश्वासीहरू भित्रको होस्, चाहे मण्डलीभन्दा बाहिरको अविश्वासी अक्रिस्चियनहरू होस्। याद गर्नुहोस् है, यहाँनिर चाहिँ तिमीहरूको सहनशीलता, विश्वासीको सहनशीलता अरू विश्वासीलाई र अरू विश्वासीलाई मात्र होइन, सबै मानिसलाई, अविश्वासीलाई पनि के होस्, थाहा होस्। अब कसरी हाम्रो सहनशीलता उनीहरूलाई थाहा गर्ने त, कसरी थाहा हुन्छ त? पहिला के कुरा जान्नुपर्छ, सहनशीलता भनेको के हो हामीले जान्नुपर्छ, होइन र? सहनशीलता भनेको के हो? अनि यो शब्द तपाईँले यहाँ देख्नुभएको छ, हामीले धेरै पटक सहनशीलतालाई समयसम्मसँग तुलना गर्छौँ। कस्तो?
कति समयसम्म चाहिँ म धैर्य गर्ने, पर्खने कुरालाई चाहिँ हामी तुलना गर्छौँ। वास्तवमा यो सहनशीलता शब्दले समयभन्दा कति समयसम्म अरूको कष्टलाई, अरूले भनेको कुराले सहने भन्दा पनि यो शब्दले चाहिँ अरूले भनेको कुरामा तुरुन्त जवाब नफर्काउने कुरालाई चाहिँ बताउँछ। याद गर्नुहोस् है, सहनशीलता भनेको कसैले तपाईँलाई खराब कुरा गर्दा अथवा खराब कुरा भन्दा तपाईँले तुरुन्त जवाब फर्काउनुहुन्न, त्यसलाई सहनशीलता भन्छ। अनि त्यो सहनशीलता सबैलाई थाहा होस् भनेर यहाँनिर बताएको छ। प्रियहरू, यो कुरालाई एकदमै याद गर्नुहोस्। यहाँनिर चाहिँ हामी यो संसारमा कसरी एउटा स्वर्गीय नागरिक जस्तो भएर जिउन सक्छौँ कि तपाईँ र म के हुनुपर्छ? सहनशील हुनुपर्छ। सहनशील हुँदै हामी जिउनुपर्छ। सहनशीलको अर्थ यो हो प्रियहरू, जब तपाईँको जीवनमा कष्ट आउँछ, जब तपाईँको जीवनमा कसैले कष्ट थपिदिन्छ, तपाईँ के हुनुपर्छ? सहनशील हुनुपर्छ। र तपाईँले प्रभु येशू ख्रीष्टको वचनलाई याद गर्नुहोस्। तपाईँहरूलाई यूहन्ना 15 अध्याय कतिको याद छ? तपाईँहरूलाई यूहन्ना 15 अध्यायमा याद गर्नुहोस्। यूहन्ना 15 अध्यायमा येशूले भन्नुहुन्छ कि तिमीहरू संसारका होइनौ, तिमीहरू मेरा हौ। तिमीहरू संसारमा भएको कारणले संसारले तिमीहरूलाई घृणा गर्नेछ, संसारले तिमीहरूलाई कष्ट पठाउनेछ, किनभने उनीहरूले के गर्दैन? मलाई चिन्दैन र तिमीहरूलाई पनि चिन्दैन। हामी संसारमा छौँ। तपाईँ र मेरो जीवनमा मानिसले दुःख दिन्छ, कष्ट दिन्छ, खेदो पठाउँछ, हामीलाई चाहिँ सतावट दिन्छ। याद गर्नुहोस्, फेरि पनि याद गर्नुहोस्, तपाईँ र म सहनशील हुनुपर्छ। भन्न खोजेको उनीहरूले गरेको खेदो, उनीहरूले गरेको दुःख, उनीहरूले दिएको हामीलाई कष्टहरूमा हामी के हुनुपर्छ? सहनशील भनेको हामीले तत्कालै उनीहरूलाई बदला नलिने, तत्कालै उनीहरूलाई त्यो प्रत्युत्तर नदिने, यस्तो मानिस तपाईँ र म हुनुपर्छ। यसै कारणले त पावलले रोमीको पत्रमा रोमी 12 अध्यायमा हेऱ्यौँ भने रोमी 12 अध्यायको 19 पदमा त्यहाँनिर परमेश्वरले भन्नुभएको यो वचनलाई उहाँले लेख्नुहुन्छ। त्यहाँनिर परमेश्वरले भन्नुहुन्छ, तिमीहरूको विरोधीहरूसँग बदला नलेऊ, किनभने बदला लिने काम कसको हो? मेरो हो। मैले के गर्नेछु? बदला लिनेछु। तर तिमीहरूले के गर्नु? बदला नलिनु। अनि उहाँले चाहिँ यो वचन परमेश्वरले तपाईँ र मलाई भन्नुभएको छ। यस कारणले याद गर्नुहोस्, जब तपाईँ र मेरो जीवनमा यो संसारमा रहने बेलामा कष्ट दिन्छ, तपाईँ जब काम गर्न जानुहुन्छ, तपाईँको सङ्गी साथीहरू जो विश्वासी होइन, जसले प्रभुलाई घृणा गर्छ, उनीहरूले जब तपाईँलाई गलत व्यवहार गर्छ, तपाईँले सहनुहोस्, तपाईँ सहनशीलता देखाउनुहोस्, तत्कालै उनीहरूसँग बदला नलिनुहोस्। तर हामी धेरै पटक के गर्छौँ? उनीहरूसँग बदला लिन्छौँ प्रियहरू। यस कारणले हामी यो अवस्थामा छौँ, हामी संसारमा छौँ। संसारले हामीलाई घृणा गर्छ, संसारले हामीलाई के गर्छ? सताउँछ, हामीलाई दुःख दिन्छ, कष्ट हामीमा पठाउँछ। तर तपाईँ र मैले संसारसँग बदला लिनु होइन, तर प्रभुमा हामी भर पर्नुपर्छ। यो खण्डले अन्तिममा हेर्नुहोस् त, यहाँनिर 5 को अन्तिमले त्यही कुरा भन्दैछ, प्रभु नजिकै हुनुहुन्छ। प्रभुले हामीमाथि भएको हरेक अन्यायलाई उहाँले देख्नुहुन्छ, किनभने उहाँ सुतिरहनु भएको छैन। कतिले सोच्छ, हामीले कहिलेकाहीँ सोच्छ, जब कष्ट हाम्रो जीवनमा आउँछ, जब कसैले हामीलाई खेदो गर्छ, हामीले सोच्छौँ कि प्रभु सुत्नु भएको छ, उहाँले देख्नुहुन्न, मेरो कष्टलाई उहाँले देख्नु भएको छैन। यो खण्डले हामीलाई स्पष्ट बताउँछ, उहाँले देख्नुहुन्छ, उहाँले हेर्नुहुन्छ, उहाँ हाम्रो नजिक हुनुहुन्छ। हामी माथि आएका यी सबै कष्टहरू, यी सबै सतावटहरूलाई उहाँले देख्नु भएको छ र एक दिन उहाँले के गर्नुहुन्छ? बदला लिनुहुन्छ। आमेन। तपाईँ र मैले बदला लिन आवश्यक छैन, तपाईँ र मैले उनीहरूको विरोध गर्न आवश्यक छैन, तपाईँ र म उनीहरूसँग लड्न आवश्यक छैन। उनीहरू त प्रभुको न्यायमा एक दिन पर्नेछ। तर बिचरा ती मानिसहरू जो प्रभुको न्यायमा पर्नेछ, हामीले के सोच्छौँ? हामी बिचरा सोच्छौँ। जब कष्टमा पर्छौँ, जब कसैले खेदो गर्छ, जब क्रिस्चियन भएकोमा कसैले सताउँछ हामीलाई, हामी आफैले के सोच्छौँ? आफूलाई बिचरा सोच्छौँ। बिचरा त ती मानिसहरू हो, बिचरा त ती मानिसहरू हो, एक दिन प्रभुको न्यायमा पर्नेछ। हामी त उनीहरूप्रति एउटा प्रार्थनाको हृदय झाँक्नुपर्छ। हे प्रभु, ती मानिसहरू आज बुझेका छैनन्, ती मानिसहरू न्यायमा पर्छ। प्रभु, म प्रार्थना गर्छु, मलाई सताउने मानिसहरूको तपाईँले एक दिन न्याय गर्नुहुन्छ, तर उनीहरू न्यायको दिन त्यहाँ न्यायमा पर्नुभन्दा अगाडि उनीहरूले ख्रीष्टमा विश्वास गरून् र तपाईँमा आउन्। कहिलेकाहीँ हामी के गर्छौँ? आफैले बिचरा ठान्छौँ, म कस्तो बिचरा, क्रिस्चियन भएकोमा सबैले मलाई के गर्छ? हेर्छ। मेरो साथीहरूले मन पराउँदैन, काम गर्ने बेलामा काम गर्ने साथीहरूले हेर्छ, खेदो गर्छ। हामी त्यो सोच्छौँ होइन त? धेरैपल्ट हामीले बिचरा सोच्छौँ, तर बिचरा ती मानिसहरू जसले हामीलाई खेदो गर्छ।
उनीहरूको एक एक हिसाब किताब प्रभुले लिनुहुन्छ। हामी उनीहरूको लागि प्रार्थना गर्न आवश्यक छ। प्रभु, जसले मलाई खेदो गरिरहेको छ, जसले मलाई सतावट गरिरहेको छ, ती मानिसहरूलाई कृपया तपाईँले उनीहरूको हृदयलाई फर्काउनुहोस्। म कसरी हुन्छ उनीहरूको लागि मेरो सहनशीलता देखाएर उनीहरूलाई तपाईँको वचन, तपाईँको सुसमाचार म उनीहरूलाई दिन सक्नु। यो प्रार्थना तपाईँ र मेरो हुनुपर्छ। र तपाईँले आफैले बिचरा मान्नुभयो भने तपाईँले के गर्नुहुन्छ, मलाई हेपेको, कम सोचेको, मलाई क्रिस्चियन भएर मात्र हो, नभए त यस्ता शब्दहरू मुखबाट निस्कनु हुँदैन। तपाईँ र म संसारमा छौँ, विदेशी भूमिमा छौँ। तपाईँ र म विदेशी भूमिमा गयो भने हामी के गर्दैनौँ? लड्न खोज्दैनौँ। हामी के गर्छौँ? आफूलाई नम्र बनाउँछौँ, होइन र? अनि हामी विदेशी भूमिमा छौँ, यो हाम्रो देश होइन, हाम्रो देश त स्वर्ग हो। जब हामी यो अरूको देशमा छौँ, के गर्छ त्यहाँको शासकहरूले हामीलाई पेल्छ। तर हामी के गर्छौँ? यी सबै प्रभुको हातमा राखेर प्रार्थना गर्छौँ, प्रभु यी मलाई सताउने मानिसहरूलाई तपाईँले बचाउनुहोस्, होइन भने यी बिचरा मानिसहरू तपाईँको न्यायमा पर्नेछ, अनन्तको नर्कमा उनीहरू जानेछ। त्यसकारण दोस्रो कुरा तपाईँहरूले याद गर्नुहोस्, तपाईँ र म सहनशील हुनुपर्छ। प्रियहरू, तपाईँ र म बाहिरका मानिसहरूसँग मात्र सहनशील हुने होइन, तर तपाईँ र म मण्डलीभित्र एकअर्कासँग पनि हामी सहनशील हुनुपर्छ। धेरैपल्ट हामी के हुन्छौँ, हामीसँग भएको पाप पहिला निस्किन्छ। कसैले हामीलाई केही भन्यो भने हामीलाई रिस उठ्छ। त्यो कहाँबाट आएको? त्यो हाम्रो पाप हो। हामीले एकअर्कालाई मण्डलीभित्र पनि के गर्नुपर्छ? सहनुपर्छ। कोही कमजोर हुन्छ, कोही भाइ आत्मिक रूपमा कमजोर हुन्छ, कसैले चाहिँ सही तरिकाले कसैलाई व्यवहार गर्न बोल्न जान्दैन। ती मानिसहरूले जब हामीसँग कुरा गर्छ, हामीलाई कहिलेकाहीँ चोट पुग्छ, ठेस पुग्छ, किनकि हामी एउटै मण्डलीमा छौँ। अनि तपाईँहरूलाई संसारिक उखान पनि याद छ, जब दुईजना सँगै सुत्छ उनीहरूको के हुन्छ? बुढा ठोकिन्छ कि खुट्टा ठोकिन्छ। अनि जब हामी मण्डलीमा आउँछौँ, हामी परमेश्वरको अनुग्रहद्वारा बचाइएको एकजना पापी मानिस, यो परमेश्वरको अनुग्रहद्वारा बचाएको अर्को पापी मानिस, अलिकता यता पाप, अलिकता यता पाप बोकेर हामी आउँछौँ, खुच्चिङ खुच्चिङ गर्दै मण्डलीमा आउन चाहिँ केही न केही त छ नि हाम्रो त्यो पुरानो मनुष्यत्वको बाँकी भाग। अनि त्यो के हुन्छ? ठोकिन्छ, अरूसँग ठोकिन्छ, कहिलेकाहीँ दुख्छ। तर हामी के गर्नुपर्छ? मण्डलीभित्र पनि एकले अर्कालाई सहनुपर्छ। विवाहभित्र पनि पति र पत्नीमा पनि एकले अर्कालाई सहनुपर्छ। हुन्छ यो जहाँ पनि हो प्रिय। यस कारणले तपाईँ र म यो संसारमा स्वर्गीय नागरिक जस्तै जिउँदै गर्दाखेरि हामी सहनशील हुँदै जिउनुपर्छ। यो दोस्रो कुरा। अब हामी तेस्रो कुरा हेर्नेछौँ। तपाईँ र म यो संसारमा स्वर्गीय नागरिक जस्तै भएर हामी कसरी जिउने, हामी तेस्रो कुरा हेर्नेछौँ, प्रार्थनाको जीवन जिउनु। प्रार्थनाको जीवन जिउँदै अब तपाईँले 6 पदमा हेर्नुहोस्। 6 पदमा यसरी भनेको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। यहाँनिर पहिला तपाईँले के गर्नुहुन्छ भन्दाखेरि नकारात्मक आज्ञा तपाईँले देख्नुहुन्छ। के कुरा नगर्ने, के कुरा गर्ने भन्दा पनि पहिला तपाईँले के कुरा नगर्ने चाहिँ देख्नुहुन्छ, होइन? र 6 पदमा पहिला हामीलाई के नगर्ने भनेको छ र त्यसको अन्तिममा चाहिँ के गर्ने भनेको छ। यस कारणले यहाँ याद गर्नुहोस्, के नगर्ने। जब तपाईँ र मेरो जीवनमा कष्ट आउँछ, जब तपाईँ र मेरो जीवनमा अप्ठ्यारो परिस्थितिहरू आउँछ, जब तपाईँ र मेरो जीवनमा हामीलाई चिन्तित गराउने विषयहरू आउँछ, यहाँनिर भन्दछ कुनै कुरामा पनि चिन्तित नहौ, कुनै कुरामा पनि चिन्तित नहौ। यो भन्नुको अर्थ के हो? यदि तपाईँ चिन्तित हुनुभयो भने के हुन्छ? परमेश्वरले तपाईँलाई चिन्तित नहौ भनेर भन्नुभयो, तपाईँ चिन्तित हुनुभयो भने के हुन्छ? परमेश्वरको आज्ञा उल्लङ्घन हुन्छ। सो त होइन, परमेश्वरले चिन्तित नहुनु भनेर भन्नुभएको छ, हामीलाई आज्ञा दिनुभएको छ। हामी चिन्तित भयौँ भने, चिन्ता गऱ्यौँ भने, बेसी हामी ती कुराहरूमा चिन्तित भएर बस्यौँ भने त्यो परमेश्वरको आज्ञा विपरीत हो, परमेश्वरको आज्ञा उल्लङ्घन हो। अनि हामी फेरि मत्ती 6 मा गएर येशूले डाँडाको उपदेशमा उहाँले फिक्री र चिन्ता र फिक्रीको बारेमा उहाँले बताउनु भएको छ। त्यो खण्डमा हेर्नुभयो भने उहाँले के गर्नुहुन्छ भन्दाखेरि ती मानिसहरूलाई तिमीहरू फिक्री नगर, किनभने तिमीहरूले आकाशका चराहरूलाई हेर, अनि त्यसपछि मैदानका लिली फुलहरूलाई हेर भनेर उहाँले भन्नुहुन्छ। त्यसपछि उहाँले के भन्नुहुन्छ? हे अल्पविश्वासीहरू, हे अल्पविश्वासीहरू। भन्न खोजेको चिन्तित हुनु भनेको चाहिँ परमप्रभुमा भर नपर्नु रहेछ, परमप्रभुमा पूर्ण रूपमा विश्वास नगर्नु, अर्थात् चाहिँ पूर्ण रूपमा प्रभुले जुटाउनुहुन्छ भन्ने कुरालाई चाहिँ भर नपर्नु कि त्यसलाई चाहिँ के भन्छ? चिन्तित हुनु। चिन्तित हुनु दुईटा कारणले गल्ती छ, एउटा परमेश्वरको आज्ञा उल्लङ्घन हो, एउटा चाहिँ परमप्रभुमा पूर्ण भरोसा नराख्नु हो। यस कारणले यहाँनिर चाहिँ पावलले हामीलाई भनिरहेको छ, कुनै कुरामा पनि भनेको एउटा कुरामा पनि तिमीहरू के नहो, चिन्तित नहो। अनि यो चिन्तित भन्ने शब्दलाई फेरि चिन्तन भन्ने शब्दसँग तपाईँहरूले थोरै अलग राख्नुपर्ने हुन्छ। हामी कति कुराहरू के गर्छौँ? चिन्तन गर्छौँ, होइन? मेरो नानीलाई कसरी खिलाउने होला, अथवा यिनीहरूलाई कसरी प्रभुको वचनमा हुर्काउने होला, होइन? कसरी यिनीहरूलाई चाहिँ तर्जुमा गर्ने होला, यिनीहरू कसरी प्रभुमा बढ्न सक्छ, कसरी म आफै प्रभुमा बढ्न सक्छ, यी कुराहरू चिन्ता होइन, तर यी कुराहरू के हो? चिन्तन हो, विचार गरिरहेका छौँ, हामी उपाय खोजिरहेका छौँ। तर चिन्ता भनेको के हो भन्दाखेरि तपाईँले आफ्नो परिस्थितिलाई हेरेर म सक्दिनँ, मेरो सबै आशाका मुहानहरू सकिए, म सक्दिनँ, मलाई यस्तो परिस्थिति आएको छ, यस्तो भारी म माथि बजिएको छ, म बोक्न सक्दिनँ, यसलाई के भन्छ? चिन्ता भन्छ। यस कारणले चिन्ता परमप्रभुमा भरोसा नगर्नु। यस कारणले त्यहाँनिर पावलले भन्दैछ, तिमीहरू सबै चिन्ता र फिक्रीहरूलाई तिमीहरू के गर? छोडिदेऊ, तिमीहरू चिन्तित नहौ। तर पछिको अझै महत्त्वपूर्ण चाहिँ हेर्नुहोस् त, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। हेर्नुहोस् त के भनेको छ, तर हरेक कुरामा, कुनै पनि कुरामा चिन्तित नहुने, तर ती हरेक विषयहरूलाई कसमा राखिदिने? प्रभुमा राखिदिने। यहाँनिर यही भन्दछ कि हरेक विषयहरूलाई तपाईँले के गर्नुहोस्? प्रभुमा राखिदिनुहोस्। तपाईँले केले चिन्ता तुल्याउँछ? तपाईँको नानीहरूले तपाईँले केले चिन्ता तुल्याउँछ? तपाईँको अभावको अवस्थाको कारणले तपाईँले केले चिन्तित तुल्याउँछ? तपाईँको बिमारीको कारणले तपाईँले केले चिन्तित तुल्याउँछ? मलाई भन्दा बेसी तपाईँलाई थाहा छ, किनभने चिन्ता गर्ने तपाईँहरू हुनुहुन्छ। आफ्नो चिन्ता आफैलाई थाहा छ। के के चिन्ता छ तपाईँको, ती सबै कुरालाई नाम लेख्नुहोस्, एक बाई एक लेख्नुहोस्, ती सबै कुरालाई प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभुको हातमा राखिदिनुहोस्। यो खण्डले भन्नु खोजेको यो हो। तर जब हामी ती सबै कुरालाई प्रभुको हातमा राख्छौँ, तर हामीले के गर्छौँ? उल्टो प्रार्थना गर्छौँ कि यहाँनिर हेर्नुहोस् त, पावलले के भनेको छ, हरेक कुरामा प्रार्थना निवेदनद्वारा धन्यवाद सहित तिमीहरूले के गर्नु? परमेश्वरमा जाहेर गर्नु। तर हाम्रो के हुन्छ, हामी उल्टो गरिदिन्छ, हामी धन्यवाद सहित होइन, गनगन सहित हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँले मलाई किन यो दिनु भएन, फल्ना विश्वासी हेर्नुहोस् न, फल्ना विश्वासीले कति राम्रो लगाएर हिँडेछ, कति खाना पाएको छ, मेरो नानीहरू हेर्नुहोस्, प्रभु तपाईँले मलाई किन यो गर्नु भएन, मेरो परिवारमा किन यो भएन। तपाईँ के गर्नुहुन्छ? गनगन गर्नु। हामी के गर्छौँ? म के गर्छु? गनगन गर्छु। अनि यहाँ पावलले सिकाउँछ, जब हामी प्रार्थना गर्छौँ, जब प्रभुसँग हाम्रा विषयहरू हामी राख्दछौँ, यो कुरालाई याद गर्नुहोस्, तपाईँले ती विषयहरू धन्यवाद सहित राख्नुपर्छ। धन्यवाद सहित राख्नुको अर्थ के हो थाहा छ? तपाईँले पाउनुभन्दा अगाडि धन्यवाद दिनुहोस् भनेर पावलले यहाँ सिकाउँछ। हामी त पाएपछि पनि धन्यवाद दिन बिर्सने मानिसहरू हौँ, होइन र? पाएपछि पनि हामी धन्यवाद दिन बिर्सने मानिस हो। तर पावलले के भन्छ? पाउनुभन्दा अगाडि धन्यवाद दिएर प्रभुसँग के गर्नु? प्रार्थना गर्नु। प्रियहरू, परमेश्वरको वचनले हामीलाई भन्नु धेरै छ के। हामी सुन्ने कान बन्द गरिदिन्छौँ, हामीले सुन्ने ध्यान एकातिर मोडिदिन्छौँ, तर प्रभुको वचनले हामीलाई भन्ने धेरै छ। यसकारण तपाईँहरूले आफ्नो ध्यान एकातिर नमोड्नुहोस्, तपाईँको सुन्ने कान चनाखो राख्नुहोस्, हेर्ने आँखा चनाखो राख्नुहोस्। किन? प्रभुको वचनले धेरै भन्नुहोस्। हामीले अझैसम्म के सिकेका थियौँ भन्दाखेरि प्रभुले जुटाउनु भएको कुराको लागि हामी धन्यवाद दिनुपर्छ भन्ने कुरा सिकेका थियौँ। तर यो वचनले आज नयाँ कुरा सिकाउँदैछ, जुटाउनुभन्दा अगाडि नै प्रार्थना गर्ने बेलामा धन्यवाद सहित प्रार्थना गर्ने। भन्न खोजेको यो हो कि प्रभु, यदि तपाईँ यी सबै कुराले मलाई चिन्तित तुल्याउँदैछ, तर प्रभु म तपाईँमा भरोसा गर्छु, म तपाईँमा विश्वास गर्छु, मेरा यी सबै प्रार्थनाहरू म तपाईँको चरणमा राख्दछु, मलाई यी चिन्तित तुल्याउने सबै विषयहरू प्रभु म तपाईँको हातमा राख्दैछु। म जान्दछु तपाईँको इच्छा भयो भने यी सबै कुरा तपाईँले पुरा गर्नुहुन्छ, म तपाईँमा धन्यवादी छु। यदि यी सबै कुराहरू यदि भएन भने पनि म तपाईँमा रमाउँदछु, किनभने मेरो आनन्द तपाईँले दिने कुरामा होइन, तपाईँसँग हो। आमेन। हाम्रो आनन्द प्रभुले दिने कुरामा होइन, प्रभुसँग हो। यो कुरालाई याद गर्नुहोस्। हामी दिने कुरामा आनन्द मनाउँछौँ। प्रभुले हामीलाई के के दिनुहुन्छ त्यो पाएको कुरामा हामी के गर्छौँ? आनन्द मनाउँछ। जब त्यो पाउँदैन हामी के हुन्छ? चिन्तित हुन्छौँ, दुखित हुन्छौँ, होइन? तर हामीले याद गर्नुपर्छ, प्रभुलाई भन्नुपर्छ, तपाईँले यी सबै कुरा दिनुभयो भने पनि प्रभु म के छु? खुसी छु। यदि तपाईँले दिनु भएन भने पनि मेरो आनन्द त तपाईँले दिने कुरा भन्दा पनि अझ बेसी तपाईँमा, तपाईँलाई पाउनु, तपाईँसँग हुन पाउनु, तपाईँसँग अनन्त जीवन पाउनु र तपाईँमा रहनु पाउनु मेरो लागि बडो आनन्दको कुरा हो। याद गर्नुहोस्, प्रार्थनामा यी कुरा हाम्रो हुनुपर्छ। तपाईँ र मेरो यो संसारमा हामी रहँदा प्रार्थनाको जीवन हामी जिउनुपर्छ, तर कस्तो प्रार्थनाको जीवन हामीले गर्ने त यी कुरा हेर्दैछौँ। तपाईँ र म धन्यवाद सहित हाम्रा सबै बिन्तीहरू उहाँमा जाहेर हुनुपर्छ। परमेश्वरको वचनले हामीलाई प्रार्थनाको लागि कति उत्साहहरू दिएको होइन र? प्रार्थना गर्नको लागि धेरै उत्साहको वचनहरू दिएको छ। परमप्रभुले भन्नुहुन्छ कि तिमीहरूले के गर, खोज त तिमीहरूले के गर्नेछौ? भेटाउनेछौ। माग त तिमीहरूले के गर्नेछौ? पाउनेछौ। घचघचाउ त तिमीहरूले के गर्नेछौ? तिमीहरूको लागि ढोका उगारिनेछ। तर हामी के गर्छौँ? गलत कुरामा घचघच्याउँछौँ कि प्रभु ढोका खोल्नुहोस् न, दिनुहोस् न। हामी माग्दा पनि गलत माग्छौँ, गलत कुरा खोज्छौँ, गलत कुरामा प्रभुलाई घचघच्याउँछौँ। तर प्रभुले भन्नुभएको सही कुरामा घचघच्याउन, मेरो इच्छा अनुसार घचघच्याउन, मेरो चाहना अनुसार तिमी माग न, तिमीहरू आफ्नै पाप र अभिलाषा पुरा गर्न होइन, तर तिमीहरूको आवश्यकता माग न, प्रभुले भन्नु खोज्नु भएको थियो। तर प्रियहरू, तपाईँ र म गलत तरिकाले ढोका नघचघचाउँ, तर एउटा आनन्द र एउटा धन्यवादको हृदयसहित हाम्रा बिन्तीहरू प्रभुमा राखौँ, उहाँमा जाहेर गरौँ र प्रभुलाई भनौँ, प्रभु तपाईँको इच्छा भयो भने तपाईँले यी सबै कुरा गरिदिनुहोस्। यदि तपाईँको इच्छा भएन भने पनि तपाईँले मलाई जुन परमेश्वरसँग एक गराउनु भएको छ, जुन स्वर्गीय राज्य दिनुभएको छ, जुन स्वर्गीय राज्यको नागरिक बनाउनु भएको छ, म त्यसमा के छु? आनन्दित छु। तपाईँमा भएर तपाईँमा अरू केही पाउँछु भने पनि म आनन्दित छु, र तपाईँमा भएर मैले अरू धेरै कुरा गुमाउनु परे पनि म के छु? आनन्दित छु। किन? किन मेरो आनन्दको सरोकार तपाईँ हो प्रभु। अनि यो तपाईँ र ममा हुनुपर्छ। अझै हामी हेर्दै जाउँ। जब तपाईँले 7 पदलाई हेर्नुहुन्छ, जब हामीले यो प्रकारले प्रार्थना गर्छौँ, धेरैजनाले 7 पदलाई यसरी पढ्छन् है, धेरैजनाले 7 पदलाई यसरी पढ्छन्, र समझले नै भ्याउन नसकिने परमेश्वरको आशिषले तिमीहरूको घर भरिदिनु हुनेछ। फेरि हेर्नुहोस् राम्रोसँग, धेरै मानिसले यसलाई यसरी पढ्छ, र समझले नै भ्याउन नसकिने परमेश्वरको आशिषले तिमीहरूको घर भरिदिनु हुनेछ। होइन, पावलले यो भन्दैन। अचम्म लाग्दो कुरा, यो खण्डलाई जब हेर्छौँ एकदमै हामीलाई उत्साह दिनुपर्छ। यहाँनिर भन्छ, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले, परमेश्वरको शान्तिले हामीलाई के गर्नुहुन्छ? भरिदिनुहुन्छ। हामीलाई अझ यहाँ हेर्नुहोस्, विशेष गरी हाम्रो हृदयलाई र हाम्रो मनलाई उहाँले के गरिदिनुहुन्छ? भरिदिनुहुन्छ। जब तपाईँ प्रभुसँग धन्यवादसहित प्रार्थना गर्नुहुन्छ, जब तपाईँले प्रभुसँग धन्यवादसहित आफ्ना सबै अर्ज बिन्तीहरू उहाँमा राख्नुहुन्छ, उहाँले तपाईँलाई ती कुरा दिनुहोला नहोला उहाँको आफ्नो इच्छाको कुरा हो। उहाँले तपाईँको ती समस्याहरूलाई दूर गर्नुहुन्छ या गर्नुहुन्न उहाँको हातको कुरा हो। तपाईँको बिमारलाई उहाँले निको पार्नुहुन्छ या हुन्न उहाँको इच्छाको कुरा हो। तपाईँको समस्यालाई उहाँले समाधान गर्नुहुन्छ या हुन्न उहाँको इच्छाको कुरा हो। तर एउटा कुरा चाहिँ अवश्य नै हुन्छ, जब तपाईँ धन्यवादसहित प्रार्थना गर्नुहुन्छ तपाईँको हृदय बहुत आनन्दले भरिन्छ। तपाईँले त्यो पाए पनि, तपाईँले त्यो नपाए पनि तपाईँ खुसी रहन सिक्नुहुन्छ। यो भन्नु खोजेको यो पद हेर्नुहोस् त, फेरि हेर्नुहोस् 7 पद, किनभने यो नौलो कुरा चाहिँ हामीले बारम्बार यसलाई हेर्नुपर्नेछ। 7 पद, र समझले नै भ्याउन नसकिने गरी, तपाईँले सोच्दै नसोच्ने गरी, तपाईँले सोचेर पनि भ्याउन नसकिने, तपाईँको विचारले नभेट्ने गरी उहाँले तपाईँले के गर्नुहुन्छ, उहाँको शान्तिले भरिदिनु हुनेछ। परमेश्वरसँग मिलापमा भएको अथवा परमेश्वरसँग मिलाप भएको त्यो सत्यताले तपाईँको हृदयलाई बहुत प्रफुल्लित उहाँले बनाउनुहुन्छ। यसकारण हामीले परमप्रभुले खै दिनुहुन्छ कि दिनुहुन्न, अब प्रार्थना के गर्नु, अब प्रभु तपाईँले हुन्छ भन्दा तपाईँले दिनुहोस्, हुँदैन भने पनि अब ठिकै छ, अब के गर्नु त नि, अब दिन्छ कि होइन। जब तपाईँ इमान्दारसाथ तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रभुले तपाईँले मागेको चिज उहाँले नदिनु होला, र तपाईँले त्यो अवस्थामा के गर्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। तपाईँको हृदय आनन्दले भर्छ, तपाईँको हृदय खुसी र रमावटले भरिन्छ, र तपाईँ त्यो बिरामी अवस्थामा पनि तपाईँ नाच्न सक्नुहुन्छ। भन्नु खोजेको उठेर नाच्ने भनेको हृदयमा तपाईँ आनन्द मनाउन सक्नुहुन्छ। त्यो हो भनेको समझले नै भ्याउन नसकिने गरी, मानिसले नै बुझ्न नसक्ने गरी अचम्म तरिकाले त्यो मान्छे के हुन्छ, आनन्दित हुन्छ। सबै हेरेर के हुन्छ, छक्कै पर्छ, कस्तो मान्छे हो यो, मलाई बिहानदेखि साँझ दौडेछ र घरमा यति हुँदा पनि मलाई सन्तुष्ट छैन, म आनन्दित हुन सकेको छ। यो मान्छे शनिबार चर्चमा जान्छ, आफ्नो काम छोडेर चर्चमा जान्छ र 8 घन्टा काम गर्छ। 8 घन्टा काम गरेर पनि यति पाउँछ, र पनि त्यो खाएर कति आनन्दित भएको छ, कति रमाएको छ। यिनीहरूको समझले नै के गर्न सक्दैन, बुझ्न सक्दैन, समझले नै भ्याउन नसक्ने गरी, हामीले सोच्दै नसोच्ने तरिकाले, अरू मानिसले विचारै गर्न नसक्ने गरी उहाँले के गर्नुहुन्छ, शान्तिले भरिदिनुहुन्छ, उहाँको आनन्दले। अब कहाँ भरिदिनुहुन्छ, यहाँ हेर्नुहोस् फेरि 7 पदमा हेर्नुहोस् त, समझले नै भ्याउन नसकिने प्रभुको शान्तिले तिनीहरूका हृदय र तिनीहरूका मनलाई येशूमा रक्षा गर्नेछ भनेको उनीहरूको हृदयभित्रको कुरा, उनीहरूको मन भनेको उनीहरूको सोचाइ, उनीहरूको सोच, उनीहरूको भित्रको हृदय, यी सबै कुरामा उहाँले आनन्दले परमेश्वरको शान्तिले भर्नेछ। अनि त्यो मानिस एकछिन मात्रै विश्वासीलाई देख्यो, कति चिन्ता छ मलाई, हैन, कति मेरो समस्या छ, के गर्नु, विश्वासीको अगाडि किन देखाउनु, अरूको अगाडि किन देखाउनु, अरूको अगाडि, अनि घरमा गएर एक्लै एक्लै रुनु, यस्तो हुँदैन बाबा। यहाँतिर भनेको छ उसको हृदय, उसको सोच, उसको विचार शान्तिले भर्नेछ। ऊ घरमा एक्लै पनि रमाउनेछ, ऊ घरमा एक्लै पनि भजन गाउनेछ, ऊ घरमा एक्लै पनि प्रभुलाई धन्यवाद दिन सक्छ। अरूको अगाडि क्षणिकको मुस्कान देखाउनु हामी त धेरै बेर हामी त्यस्तै गर्छौँ है, के गर्नु, अब के बताउनु, अब समस्या यस्तो छ। अनि त्यसपछि हामी बाहिरी आनन्द अलिकता त्यो यसुले परमेश्वरले दिनुहुने त्यो आनन्द परमेश्वर त्यो व्यक्तिलाई हृदयदेखि नै दिनुहुन्छ। एक्लै हुँदा पनि, यी समस्याको बावजुद भएर जाँदा पनि ऊ आनन्द मनाउँछ, खुसी हुन्छ, आनन्दित हुन्छ। हालेलुया प्रभु, तपाईँले मलाई यो अवस्थामा पनि के दिनुहुन्छ, आनन्द दिनुहुन्छ। यसकारण तपाईँ प्रार्थना कसरी गर्दै हुनुहुन्छ? तपाईँको प्रार्थनाको जीवन के छ? के तपाईँको प्रार्थना भरोसाले भरिएको छ? के तपाईँको प्रार्थना विश्वासले भरिएको छ? के तपाईँको प्रार्थना प्रभुको अनुग्रहले, प्रभुको चिजले भरिएको छ? प्रियहरू, तपाईँहरूलाई म उत्साह दिन्छु। तपाईँहरूमध्ये कतिजना पारिवारिक समस्याले गुज्रिँदै जानुभएको छ होला। कतिजना तपाईँहरू नानीहरूले प्रभुमा राम्रोसँग गरेन भने तपाईँ चिन्तित हुनुभएको छ होला। प्रभु नानीहरू अतेरी भयो भने तपाईँ चिन्तित हुनुभएको छ होला। कतिजना तपाईँहरू चाहिँ मेरो नानी चाहिँ विश्वासमा आएन भनेर तपाईँहरूको मन अलिकता भारी भएको छ होला। कतिजना घरको पारिवारिक स्थितिको कारणले गर्दाखेरि उनीहरूलाई हुर्काउने, उनीहरूलाई खिलाउने कुराले मन भारी भएको छ होला। तपाईँहरूको यी सबै कुरालाई प्रभुमा राखिदिनुहोस् र प्रभुसँग प्रार्थना गर्नुहोस्, हे प्रभु, यी परिस्थितिमा पनि मलाई रमाउने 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 हृदय दिनुहोस्, किनभने हाम्रो रमावट हामीले पाएको मुक्तिको निश्चयता हुनेछ। आमेन। अघिदेखि नै मैले त्यही भनिरहेको छु, अघि 4 पददेखि नै मैले त्यही भनिरहेको छु, हाम्रो आनन्द प्रभुमा हुन्छ। यसकारण प्रार्थना गर्नुहोस्, प्रभु यो अवस्थालाई तपाईँले समाधान गर्नुभयो भने ठिकै छ, तपाईँले गर्नुहोस्। यदि म यो अवस्थामै जान परे पनि मलाई तपाईँको बडो शान्तिले भरिदिनुहोस्, ताकि म यो अवस्थामा पनि के गर्न सकौँ, आनन्द मनाउन सकौँ। प्रियहरू, तपाईँ र मेरो प्रार्थनाको जीवन यस्तो हुनुपर्छ। हामी संसारमा छौँ, कष्ट आउँछ, दुःख आउँछ, यस्ता परिस्थिति त कति आउँछ, तर तपाईँ र मैले जब प्रार्थनामा प्रभुसँग यसरी समय बिताउँछौँ, हामी हाम्रो पहिचान अनुसार जिउन सक्छौँ। हामी त्यो आनन्द र शान्तिमा हामी जिउन सक्छौँ। कहिलेकाहीँ तपाईँलाई कसैले प्रार्थनाको लागि फोन गर्यो अथवा तपाईँलाई प्रार्थनाको विषय राख्यो, कोही भाइ कतै एक्सिडेन्टमा पर्यो, उसको परिवारको लागि प्रार्थना गर्नलाई तपाईँलाई भन्यो, अथवा कसै चाहिँ एकदम गम्भीर बिरामीमा छ अनि तपाईँलाई प्रार्थना गर्नको लागि कसैले भन्यो, तपाईँले प्रार्थना यसरी गर्नुहोस्, प्रभु जुन परिवार शोकमा छ तिनीहरूको हृदय तपाईँको आनन्दले भरिदिनुहोस्। त्यो मान्छे बित्यो, फर्केर आउन सक्दैन, तर जो छ उनीहरूको हृदयलाई तपाईँले के गर्नुहोस्, शान्तिले गर्नुहोस्। फल्ला दिदी, फल्ला भाइ बिरामी छ, हे प्रभु उहाँको हृदय त्यो कुराले गर्दाखेरि गलान भएको छ होला, भारी भएको छ होला, उहाँको हृदयमा तपाईँले तपाईँको शान्ति र आनन्दले भरिदिनुहोस्। हाम्रो प्रार्थना यस्तो हुनुपर्छ। हाम्रो प्रार्थना चाहिँ प्रभु तपाईँले छुटाइदिनुहोस्, प्रभु तपाईँले चङ्गाइदिनुहोस्, तपाईँले यसो गरिदिनुहोस्, तपाईँले उसो गरिदिनुहोस्, तपाईँले के गर्नु यो गरिदिनुहोस्। हो, यो हामीले गर्छौँ र पनि एउटा कुरालाई हामीले छुटाउनुहुन्न कि यदि तपाईँले ती सबै कुरा गर्नु भएन भने पनि उहाँहरूको हृदयलाई तपाईँले सुरक्षित राख्नुहोस् है प्रभु, ताकि उनीहरू दुखित भएर, उनीहरू चिन्तित भएर तपाईँदेखि टाढा नहोस्। धेरैजना मण्डलीमा आउँछ, सुरु सुरुमा विश्वास गर्छ, उनीहरू विश्वास गर्ने अनि त्यसपछि मण्डलीमा आउने हुन्छ, उनीहरू चाहिँ अगाडि बढ्ने। जब उनीहरूको जीवनमा कष्ट आउँछ उनीहरू प्रभुदेखि के हुन्छ, पछाडि हट्छ। अथवा भन्नु खोजेको उनीहरू सङ्गतिपट्टि मन गर्दैन, उनीहरू चाहिँ प्रभुको वचनपट्टि अझै गम्भीर हुन सक्दैन। त्यस्ता मानिसहरूको लागि प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। प्रभु त्यो भाइको हृदयमा जुन पीडा भएर ऊ गएको छ, त्यो भाइलाई त्यो सन्चो हुन्छ होइन, र तपाईँले राख्नुभएको अनन्त मुक्तिमा आनन्द गर्ने हृदय दिनुहोस्, त्यो बुझ्ने हृदय दिनुहोस्। जब कोही कष्टमा छ तपाईँले सुसमाचार सुनाउन जानुहुन्छ, अथवा चाहिँ कोही कष्टमा छ, कोही बिरामीमा छ, कोही विश्वासी हो, तपाईँले उत्साह दिएर प्रार्थना गर्न जानुहुन्छ, तपाईँले त्यो मानिसलाई यो कुरा याद दिलाउनु कि प्रभुले उहाँको रोगलाई, उहाँको बिमारलाई निको नपार्नु भए पनि प्रभुले शान्ति दिनुहुन्छ। त्यो घरमा उसको विश्वासीको उसको हृदयमा शान्तिको लागि प्रार्थना गर्नुहोस्। अनि यो तपाईँ र मेरो जीवन हुनुपर्छ, हाम्रो प्रार्थनाको जीवन यो हुनुपर्छ। अनि 7 पदमा यही कुरा भन्दछ कि परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। येशूमा रक्षा गर्नेछ। उहाँले हामीलाई त्यो कष्टमा जाँदा पनि परमेश्वरदेखि विचलित हुन उहाँले दिनुहुन्न, तर उहाँले हामीलाई सान्त्वना दिइकन, शान्ति दिइकन हामीलाई परमेश्वरमा अझै रमाउन उहाँले सहायता गर्नुहुन्छ। यो रक्षा भनेको छ नि, उहाँले सहायता गर्नुहुन्छ। हामीले अघि नै गीत गाएका थियौँ, येशू कस्तो प्यारो मित्र। अनि हिजो मलाई गौतमले त्यसको गीतको पृष्ठभूमिको बारेमा उसले सोध्दै थियो। जब मैले त्यो गीतको पृष्ठभूमि हेरेँ, त्यो गीत लेख्ने व्यक्ति आयरल्यान्डको व्यक्ति थियो। अनि त्यो व्यक्ति धनी परिवारको थियो। उसले ब्याचलर डिग्री गर्यो अनि ब्याचलर डिग्री गरिसकेपछि उसले विवाह गर्न लागेको थियो। अनि विवाह गर्न भन्दा एक दिन अगाडि जोसँग उसले विवाह गर्न जाँदै थियो त्यो बहिनी भनौँ होइन, हाम्रो लागि बहिनी अथवा दिदी, उहाँ चाहिँ घोडामा जाँदै गर्दाखेरि पुलबाट खसेर मृत्यु हुन्छ। अनि त्यो व्यक्ति एकदम शोकले भरिन्छ। अनि फेरि उसले चाहिँ निदो गर्छ कि अब आयरल्यान्डलाई छोडेर म क्यानाडा गएर बस्छु। अनि त्यो व्यक्ति क्यानाडा आउँछ। अनि क्यानाडा आइसकेपछि अनि फेरि त्यहाँनिर एकजना अर्को बहिनीसँग विवाह गर्ने सोचमा उहाँ हुनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ फेरि एक हप्ता अगाडि निमोनिया लाएर अनि त्यो जोसँग विवाह हुन लागेको थियो त्यो व्यक्ति मर्छ। अनि जब त्यो यो बारम्बार परिस्थिति भएर जान्छ, त्यो व्यक्तिले एउटै कुरा याद गर्छ कि मैले प्रभुमा राख्यो भने मेरो सान्त्वना प्रभुमा छ, मैले यी संसारका कुराहरूमा मैले सान्त्वना पाउन सक्दिनँ। अनि त्यो व्यक्तिले वास्तविक ख्रीष्टको मित्रतालाई, ख्रीष्टको अनुग्रहलाई बुझ्दछ। अनि उसले आफ्नो सबै सम्पत्तिहरू बेचिदिन्छ, आफ्नो सबै भएको, ऊ अलिकति राम्रो खानदानको मानिस थियो, अनि सबै कुरा उसले सबै के गर्छ, बेचेर के गर्छ भनेर गरिबको सेवा गर्छ। उसले आफ्नो घरबार बेच्छ, सबै बेच्छ। अनि एक दिन जब ऊ क्यानाडामा बसेको बेलामा उसले खबर सुन्छ कि उसको आयरल्यान्डमा थियो, त्यहाँ आमा बिरामी छ भन्ने कुरा उसले सुन्छ। अनि उसले सुनिसकेपछि जाने पैसा उसँग हुँदैन, आमालाई भेट्न जानलाई पैसा हुँदैन, किन उसले सबै पैसाहरू गरिबको सेवामा लगाएको थियो बाँड्ने। अनि उसले यो सोध्छ कि यो अवस्थामा मेरो आमालाई केवल येशूले सान्त्वना दिन सक्नुहुन्छ। अनि त्यो गीत त्यो व्यक्तिले आफ्नो आमाको लागि सान्त्वना दिनलाई लेखेको छ। येशू कस्तो प्यारो मित्र, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ, उहाँले हाम्रो सान्त्वना। अन्तिम लाइन एकदमै राम्रो छ, येशू कस्तो प्यारो मित्र, उनले रक्षा गर्छन् हाम्रो, उनमा पाउँछौँ सान्त्वना। अनि उनले हाम्रो रक्षा गर्छन्, उनमा नै हामीले सान्त्वना पाउँछौँ। यसरी आफ्नो आमालाई लेखेर के गरेको थियो, पठाएर एउटा उत्साह स्वरूप यो गीत लेखेर पठाएको थियो। अहिले हामी त्यो गीत के गर्छौँ, गाउँछौँ। अरू कसैले यसलाई गीतमा हालिदियो, हामीले कति बेला गाइराख्दाखेरि त्यसको पृष्ठभूमि थाहा नहुँदा त्यो शब्दको महत्त्व हामीले मान्दैनौँ। तर यो जब तपाईँले बुझ्नुहुन्छ, तपाईँले यो गीतलाई अझै गम्भीर तरिकाले लिनुहुन्छ र एकले अर्कालाई उत्साह दिने क्रममा पनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि प्रभु येशूले तपाईँलाई निको पार्नुहुन्छ, चङ्गाइदिनुहुन्छ, सब ठिक हुन्छ भनेर तपाईँले भन्नुहुन्न। र तपाईँले के गर्नुहुन्छ, यदि निको भएन भने पनि यो अवस्थामै भएर जानु पऱ्यो भने प्रभुले तपाईँको हृदयलाई सुरक्षित गर्नुहुन्छ, प्रभुले तपाईँको हृदयमा के गर्नुहुन्छ, आनन्दले भर्नुहुन्छ। आमेन। अनि यो कुरा हामीले बुझ्नुपर्छ। प्रियहरू, म अन्तिममा तपाईँहरूलाई भन्दछु, तपाईँहरूले यो संसारको कुरामा, हामीले यो संसारको कुरामा आनन्द नखोजौँ। यहाँ सानो नानीहरू हुनुहुन्छ, तपाईँहरू सुन्नुहोस् है मलाई। सानो नानीहरू, हामी के गर्छौँ, मिठो खाना पायो भने हामी रमाउँछौँ, राम्रो लानु पायो, नयाँ कपडा पायो भने हामी के गर्छौँ, रमाउँछौँ, होइन र? राम्रो, ए बाबाले मलाई कति राम्रो कपडा किनिदिनु भएको छ भनेर सबैलाई हामी के गर्छौँ, देखाएर हिँड्छौँ। अनि हामीले राम्रो स्कुल ब्याग पायो भने हामी रमाउँछौँ, हामीले राम्रो गुडिया पायो भने, होइन, नयाँ गुडिया पायो भने के गर्छौँ, अरूलाई गएर के गर्छ, देखाउँछ, यी मेरो बाबाले कति राम्रो गुडिया किन्नु भएको छ। हाम्रो आनन्द, हामीले खुसी त्यसमा राख्नुहुन्न है नानीहरू, याद गर्नु है। त्यो गुडिया के हुन्छ, एक हप्तापछि भुत्ला पनि सबै निस्किन्छ, त्यसको त्यो सबै धुलोले धुलाम्मे भएर कस्तो नराम्रो देखिन्छ। नयाँ कपडा पनि के हुन्छ, यता फाट्छ, खेल्ने बेलामा यता अड्केर यता च्यातिन्छ, होइन? अनि स्कुल ब्याग पनि के हुन्छ, पुरानो हुँदै जान्छ। हामीले खाएको कुरा पनि खायो हरायो, होइन? याद गर्नु, याद गर्नु, यी सबै कुरामा खुसी छैन। खुसी केमा छ? येशूमा छ। किनभने येशू कहिले पुरानो हुनुहुन्न। याद गर्नु, येशू कहिले पुरानो हुने छैन। येशू हामीसँग सधैँ हुनुहुनेछ। अनि उहाँले हामीलाई के गर्नुहुन्छ, अनन्त जीवन दिनुहुन्छ। नानीहरूले यो कुरा याद गर्नु। र हामी ठुलाहरू जो हामी यहाँ छौँ, म तपाईँहरूलाई उत्साह दिन्छु, म तपाईँहरूलाई यो कुरालाई चाहिँ उत्साहित गर्छु। तपाईँहरू संसारमा हुनुहुन्छ, याद गर्नु। जब तपाईँ अविश्वासी साथीहरूसँग तपाईँ बजार गर्न जानुहुन्छ, जब तपाईँ अविश्वासी मानिसहरूसँग तपाईँ सँगै काम गर्न जानुहुन्छ, जब तपाईँ अविश्वासी परिवारमा तपाईँ बस्नुहुन्छ, यदि तपाईँले म विश्वासी हुँ र मैले प्रभुमा जीवन पाएको छु, म स्वर्गका नागरिक, प्रभुले मलाई आफ्नो परिवारमा बनाउनु भएको छ भन्ने कुरालाई तपाईँले बिर्सनु भयो भने बिस्तारै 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 तपाईँको जीवन, तपाईँले गर्ने कुरा उनीहरूकोतिर ढल्किन्छ। किन तपाईँले आफ्नो पहिचानलाई बिर्सनुहुन्छ? बिस्तारै बिस्तारै, एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै बिस्तारै। त्यो अवस्थामा झन् याद गर्नुपर्छ। तपाईँ यहाँ मण्डली हुँदाखेरि त सबै हामी त स्वर्गमा गएको जस्तो हुन्छ, किन सबैले प्रभुको कुरा गरेको हुन्छ, सबैले वचनको कुरा गरेको हुन्छ, सबैले येशूको कुरा गरेको हुन्छ। जब हामी यहाँबाट फर्केर आफ्नो घरमा जान्छौँ, कसैले पनि येशूको कुरा गर्दैन। किन? अविश्वासीहरू हुनुहुन्छ, उहाँहरू संसारकै कुरा गर्छ, संसारकै कुरामा रमाउँछ। जब तपाईँ काममा जानुहुन्छ, कसैले येशूको बारेमा कुरा गर्दैन, किन? उहाँहरू संसारमा हुनुहुन्छ। जब तपाईँ कुनै मेला जानुहोला, किनमेलको लागि जानुहोला, सबै उस्तै हुन्छ। त्यो बेलामा झन् बढी तपाईँले आफ्नो पहिचान र आफ्नो प्रभुमा पाएको त्यो अनन्तको मुक्तिलाई स्मरण गर्दै तपाईँ जिउनु पर्ने हुन्छ। आमेन। म तपाईँलाई उत्साह दिन्छु, हर समय तपाईँले यो कुरालाई स्मरण गर्नुहोस्, म प्रभुको छोरी हुँ अथवा म प्रभुको छोरा हुँ, प्रभुले मलाई आफ्नो घरमा ल्याउनु भएको छ। एक दिन म येशूसँग हुनेछु, एक दिन म मेरो परमेश्वर पितासँग हुनेछु। उहाँको त्यो ठुलो राज्यमा, त्यो आनन्दको राज्यमा जहाँ उहाँले मेरो आँसु पुछ्नुहुनेछ, उहाँले जहाँ मेरो दुखाइहरूलाई उहाँले सन्चो पार्नुहुनेछ, हामी सधैँको लागि यो हीन शरीरलाई छोडेर उहाँसँग महिमित शरीरमा हुनेछु। त्यो राज्यमा म जाँदैछु। हे प्रभु, म यो संसारमा पनि त्यस्तै गरी जिउन सकौँ है। म त्यो संसारमा जाने मानिस जस्तै तपाईँमा आनन्द खोज्दै, तपाईँमा म रमाउँदै, तपाईँको खातिर कसैले कष्ट दिँदाखेरि, सतावट गर्दाखेरि सतावटलाई सहँदै र निरन्तर निरन्तर प्रार्थनामा जीवन बिताउँदै जिउन सकौँ है भनेर तपाईँले प्रार्थना गर्नुहोस्। यो तपाईँले मेरो प्रार्थना हुनुपर्छ। यसले नै हामीलाई के गर्छ? उत्साह दिन्छ। त्यसैले नै हामीलाई के गर्छ? हामीलाई साँच्चै नै उहाँले दिनुभएको हाम्रो पहिचान अनुसार हामी जिउन सक्दछौँ। आउनुहोस्, हामी प्रार्थना गर्छौँ।